आज चाहिँ म छिन्ताङ आइपुगेको छु। छिन्ताङ यो धनकुटा जिल्लामा पर्दछ। छिन्ताङ भनेको एउटा पूर्वको शक्तिशाली शक्तिपीठमा पर्दछ। यो छिन्ताङ मन्दिर चाहिँ जङ्गल, एकदम डरलाग्दो जङ्गलभित्र लुकेर रहेको छ। यहाँको विशेषता भनेको चाहिँ यहाँ केटी मान्छे जस्तै महिलाहरूलाई चाहिँ भित्र प्रवेश छैन। बाहिर ठिक्क छिर्दै गर्दाखेरि चाहिँ गेट छ, जुन गेटमा फाल्टै मन्दिर बनाइदिएको छ महिलाहरूको लागि चाहिँ, अनि पुरुषहरू मात्र भित्र छिर्नु पाउने रहेछ। अनि यहाँ चाहिँ अर्को विशेषता भनेको चाहिँ बेलुका राति पूजा हुन्छ, तर बिहानको टाइममा चाहिँ एकदमै सुनसान हुने गर्दछ। यता म अहिले बिहानको टाइममा छु। हामी चाहिँ हिजो बेलुकै पूजा गरेर फेरि मैले राति भएकोले गर्दा बिहान खिच्नु आएको। यो ठाउँ एकदमै सुनसान छ, एकदम जङ्गलभित्र छ। एकदम मेडिटेसन गर्नेहरूको लागि, ध्यान योगाहरू गर्नुको लागि एकदम राम्रो ठाउँ छ। यदि तपाईँहरू आउनुभएको छैन भने छिन्ताङ अवश्य एकचोटि आउनुहोला। यहाँ चाहिँ सबैजनाले भनेअनुसारले चाहिँ यहाँ मागेको कुराहरू चाहिँ पुग्छ होइन, सोचेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहेछ। र यो ठाउँ एकदम आनन्द महसुस हुन्छ। यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ त्यस्तै भइरहेछ, एकदम आनन्द महसुस भइरहेछ। यदि तपाईँहरू आउनुभएको छैन भने एकचोटि अवश्य आउनुहोला र तपाईँले माग्नुहोला, कति पुग्छ पुग्दैन है, त्यहाँबाट पनि थाहा हुन्छ। हवस् त, आजलाई छिन्ताङको एउटा छोटो भिडियो लिएर आएको थिएँ। फेरि पुनः अरू भिडियोमा भेट्ने बाचाको साथ हवस् त, बिदा हुन्छु। Bye bye.